हेलो गाइस, नमस्ते। स्वागत छ सम्पूर्ण दर्शकबिनहरूलाई। र आज चाहिँ हामी चाहिँ यस्तो सधैँ घुमिरहेछौँ र आज पनि हामी हाम्रो यहाँ धेरै टोली छ यहाँ पछाडि, त्यही टोली लिएर चाहिँ हामी आज रोल्पाको रक गार्डन भन्ने ठाउँमा चाहिँ घुम्न जाँदैछौँ होइन। अनि त्यसपछि र अब हामीसँग हुनुहुन्छ पछाडि,
नाम चाहिँ नारायण खड्का। अब
म रोल्पामा पढ्छु भन्ने हो कि?
रोल्पामा त पहिला पढ्यो, अब अहिले चाहिँ त्यहाँ सकिसक्यो। अहिले चाहिँ हामी रोल्पाको सातो बाटो स्थित रक गार्डन जाँदैछौँ।
ल ठिक छ। अनि
नमस्ते, मेरो नाम मदन थापा। अब भाइले जाने अब
म चाहिँ एन्चेङ सकियो,
म चाहिँ विकास।
त्यही हो।
म चाहिँ मौसम थापा।
के चाहिँ भन्नुपर्ने, यहाँ सब लजाउँछन्, भयो भयो भन्छन् होइन, यस्ताहरूसँग आइए।
केही छैन भन्नुपर्दा अब हामी रोल्पाको सातो बाटो
रक गार्डन पहिला गएको थियो कि नै?
पहिला गएको थिएन, अब चाहिँ।
नारायणको नेतृत्वमा जाँदैछौँ हामी होइन। नारायणले देखा देखा भन्ने कुरा आइरह, नारायण भन्ने त्यही हो, नारायण खतिवडा। र
हाई गाइज, म चाहिँ हेमन्त गुरुङ। आज चाहिँ रोल्पाको रक गार्डन भन्ने ठाउँमा चाहिँ हाम्रो नारायण भान्जाको नेतृत्वमा चाहिँ हामी रक गार्डन घुम्न जाँदैछौँ।
हाम्रो चाहिँ हाम्रो नेतृत्वमा
अहिले चाहिँ रक गार्डन घुम्नको लागि चाहिँ हाम्रो यात्रा यहीँबाट चाहिँ सुरु हुँदैछ।
तपाईँ कस्तो भयो? सारीमा एकदम रमाइलो भएको थियो र आज
सारीमा एकदमै रमाइलो भएको थियो। आज चाहिँ अब यो रोल्पाको रक गार्डन भन्ने ठाउँमा जान पाउँदा चाहिँ अझ भित्री मनदेखि हर्षित छु म। बाँकी चाहिँ उतै।
उतै बाटोहरू देखाउँदै जानेछौँ, अब उतै भेटौँला है त।
ओके।
हामी चाहिँ अहिले यो रोल्पा र प्युठानको सिमानामा छौँ ठ्याक्क। यो यहाँ गेटसम्म यता चाहिँ प्युठान है। अनि त्यसपछि र अब म चाहिँ रोल्पा प्रवेश गरेँ, मेरो पाइला चाहिँ रोल्पा छ। र अब साथीहरू आउँदैछन् र साथीहरू कस्तो भइरहेको त रोल्पामा पाइला टेकियो होइन, बाइक लिएर अझ
ए पुरै रमाइलो,
कस्तो रमाइलो।
एकदम रमाइलो। आज मैले सोध्दै नसोधेको ठाउँमा घुम्न पाइएको छ। आज फर्स्ट टाइम चाहिँ रोल्पाको त्यो रक गार्डन भन्ने ठाउँमा जाँदैछौँ। त्यो घुम्न जान पाउँदाखेरि मलाई चाहिँ भित्री मनदेखि चाहिँ अलि एउटा हर्ष उत्पन्न भएर आएको छ। बाँकी अब हेरौँ त्यही रक गार्डनतिर घुमिसकेपछिको फिलिङ्स चाहिँ पछि तपाईँहरूलाई चाहिँ अवगत गराउला।
रोल्पा पहिला आउनु भएको थियो कि नै?
नै आज मेरो फर्स्टचोटि हो रोल्पाको यात्रा भनौँ अथवा अब घुमफिर गर्ने क्रममा चाहिँ आज पहिलोचोटि हो मेरो।
हो है, हुन्छ ल, रमाइलो गर्नुपर्छ है। अहिले चाहिँ हामी रोल्पाको एकदम हाइएस्ट पोइन्ट 2032 मिटर हाइटमा छौँ होइन। यो एरिया चाहिँ एकदम हाइट पोइन्टमा रहेछ होइन। हामी चाहिँ यहाँ रक गार्डन हेर्नको लागि आएको होइन। अब एराउन्ड 5-10 मिनट लाग्छ होला यहाँ साप्दोबाटो पुग्न। अनि त्यो साप्दोबाटोबाट चाहिँ हामी अलिकति अगाडि गइसकेपछि रक गार्डन हेर्नेछौँ। त्यहाँ साथीहरू अगाडि छन्, यहीँ रोल्पामै पढेको साथी छ, उसले देखेको छ यो ठाउँहरू चाहिँ। अनि त्यहाँ केटाहरू फोटो खिचाउँदैछन्। र अब चाहिँ हामी अगाडितिर बढ्दै जान्छौँ र अगाडिको लोकेसनहरू, अगाडिको ठाउँ, यो एकदम हरियाली ठाउँहरू म देखाउँछु। ऊ त्यहाँ तपाईँहरूले चाहिँ त्यहाँबाट त्यो आर्मी क्याम्पको लागि चाहिँ ऊ त्यहाँ सिँढीहरू बनाएको छ, त्यो एकदम राम्रो छ। त्यो टपमा त्यो ऊ आर्मी क्याम्प पनि देख्न सक्नुहुन्छ, एकदम हरियाली छ। रोल्पा आउँदाखेरि एकदम रमाइलो हुन्छ, आउनु होला।
क्यामराम्यानजी केही छ हजुरलाई भन्नुपर्ने?
सब ठिकठाक छ। आज चाहिँ अहिले रोल्पाको रक गार्डन भन्ने ठाउँमा हामी घुम्न जानु पर्दा ज्यादै खुसी भएको छौँ। अहिले लगभग लगभग हामी चाहिँ रक गार्डनको नजिक नजिक आइपुगेका छौँ। अब यहाँदेखि लगभग धेरै छैन, 4-5 किलोमिटर छ भन्ने चाहिँ हाम्रो सँगै आएको साथीले चाहिँ हामीलाई अवगत गराउनु भएको छ,
जानकारी दिनुभएको छ।
जानकारी दिनुभएको छ। अब हामी चाहिँ बाँकी फुटेजहरू साथै अब त्यो ठाउँको चाहिँ विस्तृत विवरण ठाउँमै गएर दिनेछौँ।
अब हस् हुन्छ।
अहिले चाहिँ हामीले लाग्यौँ। अब हामी चाहिँ रक गार्डनतिर प्रस्थान गर्दैछौँ। मेरो साथमा हुनुहुन्छ ह्यान्च्याङ, साथसाथै यहाँ पछाडि साथीहरू आइरहनु भएको छ, प्रकाश, नारायण आइरहनु भएको छ। हेलो प्रकाश, रमाइलो भइरहेछ। अब चाहिँ पक्की बाटो, पिच बाटो चाहिँ अन्तिम भएर चाहिँ अब कच्ची बाटो चाहिँ सुरु भएको छ। रक गार्डनको लागि हामी प्रस्थान भइरहेका छौँ। हाम्रो ह्यान्च्याङ भाइ चाहिँ बडो चाहिँ स्माइलपूर्वक भित्रभित्र हाँस्दै हुनुहुन्छ। यहाँ थुप्रै आज सटरडे चाहिँ धेरै मान्छेहरू चाहिँ यहाँ घुम्नको लागि आउँदो रहेछन्। आज त्यसै घुमफिरको दौरानमा यहाँ बहिनीहरू नै आउनुभएको छ, भाइहरू। बहुत मौसम चिसो भइरहेछ। चिसो मौसमका कारणहरू हामीलाई चाहिँ अझ अझ रमाइलो भइरहेछ यो गर्मी मौसममा चिसोले गर्दा। अब हामी लगभग लगभग नजिक आइसकेका छौँ रक गार्डनको।
हामी चाहिँ अहिले रोल्पामा रहेको रक गार्डन अर्थात् ढुङ्गे बगैँचामा आइपुगेका छौँ। यो चाहिँ भर्खरै बन्दै रहेछ, अन्डर कन्स्ट्रक्सन जस्तै, तर भित्र चाहिँ खै बनिसके जस्तो छ है। ढुङ्गे बगैँचा, Rock garden.
तरिका होइन।
यहाँ चाहिँ फेरि पुरै फोटो सेसन चल्दैछ र हामी चाहिँ र भित्र गेटतर्फ लाग्दैछौँ। यहाँ टिकटको व्यवस्था रहेछ, के कति हो हामी बुझ्नेछौँ होइन।
एकछिन
हामी चाहिँ टिकट काटेर अब भित्र जाँदैछौँ। एकजनाको चाहिँ 30 रुपियाँ पर्दो रहेछ, हामी 7जनाको चाहिँ रु 210।
यहाँ विशेष गरी ढुङ्गाको चाहिँ
रक अब ढुङ्गे गार्डन भनिसकेपछि ढुङ्गाको बगैँचा।
बगैँचा
तपाईँले यता हेर्नुहोस् ढुङ्गा, उता हेर्नुहोस् ढुङ्गा, ढुङ्गा ए ढुङ्गा। ल कस्तो लागिरहेको त नि यस्तो ढुङ्गे ढुङ्गाको बगैँचा हेर्न पाउँदा होइन?
रमाइलो भन्दा पनि अनौठो लागिरहेको छ कि
हो है।
यो सोच्दै नसोचेर ढुङ्गाको नि बगैँचा हुन्छ कहीँ।
कहाँबाट ढुङ्गाले
सोच्ने कुरा हो, हेर्न गइरहेको छौँ हामीले।
इमेजिन
इमेजिन। ओहो
यस्तो छाँटिनु भन्नु नि भयो।
बाबु बाबु फाइट नखान ल।
ए यसरी हान्ने हो। र ढुङ्गै ढुङ्गाको बिचमा मन्दिर, भगवान् हुनुहुन्छ यहाँ, श्री सिद्धथान। अलि फरक खालको के है,
फरक खालको, अलि अनौठो खालको, सोच्दै नसोचेको बगैँचा होइन।
अनौठो खालको।
अब तपाईँले हेर्नु
कतिको यतिको एरियामा रहेछ है।
सर्टेन एरिया रहेछ र पनि राम्रो रहेछ कि।
गरायो भने के हुँदैन र है। हेर्नु न, यो सबै यता कन्स्ट्रक्सन भइरहेको रहेछ यहाँ।
अनि केही छ र छैन त, त्यस्तो केही छैन यसलाई।
त्यस्तो केही छैन
स्पेसली ढुङ्गाको ढुङ्गै ढुङ्गा रहेछ।
ढुङ्गा।
अनि अब
यहाँ हेर्नुहोस् टिमुर पनि लगाइएको छ। हामी त कृषि विद्यार्थी, टिमुरलाई यसरी पनि उब्जाउन सकिन्छ भनौँ। आकाशको दृश्य पनि राम्रो, तल
अटोमेटिक बनेका। सबभन्दा मेन कुरो चाहिँ यहाँको मौसम, यहाँको मौसम मिठो।
चिसो चिसो मौसम, माथि आर्मी टावर होइन, माथि माथि आर्मी क्याम्प भनौँ।
आर्मी क्याम्प पारी चाहिँ टेलिफोन टावरहरू
यो भर्खरै बन्दै गरेको र पनि कति धेरै उ भइसकेको रहेछ के,
डेभलप भइसकेको छ।
मान्छे आउनु थालेछ भनौँ न।
मान्छेको त कुरै नगरौँ,
यस्तो टिकट सिस्टम 30 रुपियाँ राखेको त विकास त भइहाल्यो नि।
टिकट सिस्टमै सुरु भइसकेको छ। मान्छे
यहाँ हेर्न आउने चाहिँ स्ट्रक्चर छ
नेक्स्ट यहाँ बसेर नि हेरौँ न, ढुङ्गाको, यो ढुङ्गाको आफै बनाएछ पछि
बनाएको होइन। यो ढुङ्गा होइन, ढुङ्गै हो।
ढुङ्गै हो। यो ढुङ्गामा ऊ लगाएर कुदेर आकृति दियो।
ए लेप लगाएर आकृति दिएको हो यसलाई।
यो सिमेन्टहरू, सिमेन्ट बल्लाहरूको उ गरेर एउटा काठको जस्तो आकृति दिएछ।
ए गऱ्यो भने के हुँदैन। यहाँ रोल्पामा यस्तो भइसक्यो, हाम्रो प्युठानमा खै कहिले यस्तो हुने होइन। घुम्ने ठाउँहरू धेरै छ।
अहिले हामी चाहिँ यो रोल्पाको नगरपालिका 7 दोबाटो स्थित चाहिँ यो ढुङ्गे बगैँचा, एउटा ढुङ्गै ढुङ्गाले बनेको चाहिँ बगैँचामा आइपुगेका छौँ। अनि यसै गरी चाहिँ रोल्पामा विभिन्न यो हाम्रो घुम्ने ठाउँहरूमा चाहिँ यो रुन्टी भन्ने ठाउँ, थबाङ, सुनछरी, अनि यो थबाङ यो मगर बस्ती हुँदै चाहिँ जलजला पनि घुम्न सकिन्छ। यसै गरी चाहिँ हाम्रो लिबाङ, अनि भयो भने यो रोल्पामा गुरुङ गाउँमा चाहिँ होमस्टेको पनि व्यवस्था रहेछ। अनि त्यसै गरी अर्को चाहिँ माडी चौर भन्ने ठाउँमा चाहिँ घुम्न सकिन्छ।
यो भर्खरै बनेर छ, त्यही पनि
अझ यो भर्खरै भर्खरै बन्दै रहेछ। आज विशेष गरी यो शनिबारमा चाहिँ भिड चाहिँ असाध्यै हुँदो रहेछ। नभए तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, यो क्यामेरा घुमाउ भाइ, यता शनिबार चाहिँ विशेष मेला जस्तो पो हुँदो रहेछ यो ठाउँ। यो सोच्दै नसोचेको ढुङ्गाको बगैँचा बनाएपछि अनि मान्छेहरूलाई पनि चाहिँ घुम्न मेला लाग्यो।
मेला लाग्यो है।
मान्छेहरूलाई भन्दा पनि हामीलाई पनि, विशेष गरी हामी त्यो ठाउँबाट आइसक्यौँ भने चाहिँ यो ठाउँमा पनि घुम्न लागि।
यो गार्डनमा चाहिँ ढुङ्गै ढुङ्गा, अनि त्यसपछि रुखहरूमा चाहिँ टक्क कलरहरू गराएर राम्रो बनाइएको रहेछ। एउटा राम्रो कन्सेप्ट चाहिँ के हो भने चाहिँ यसको चाहिँ ढुङ्गा पहिल्यैदेखि नेचुरली भयो, अनि त्यसैमा कन्सेप्ट बनायो, अनि त्यसपछि ढुङ्गै बगैँचा बनाइदिए। र अहिले चाहिँ भर्खरै बन्दै रहेछ यहाँ चाहिँ होइन। ढुङ्गाहरूको आकारलाई त्यसलाई परिवर्तन गरेर, त्यसको ढुङ्गाहरूको आकारलाई परिवर्तन गरेर धेरै बनावटहरू चाहिँ लिएको रहेछ। र चाहिँ यहाँ हाम्रो
यसमा चाहिँ आकृतिहरू हजुरहरूले आफै गर्नु नि।
हजुर,
कहाँदेखि हो हजुर? हजुर घर कहाँ?
यी खुमेल।
यहीँ हो।
हजुर
यो पहिल्यैदेखि त यस्तो थिएन होला नि होइन, अहिले पछि नयाँ भर्खर बनायो होला नि।
हजुर, भर्खरै हो।
जस अब यो
कृत्रिम हो।
ढुङ्गाहरू कृत्रिम हो,
ढुङ्गाहरू त कृत्रिम अब भनौँ प्राकृतिकले यस्तो दिएको।
ढुङ्गाहरू प्राकृतिक भयो, बनाउनलाई चाहिँ कृत्रिम कृत्रिमै भयो।
प्राकृतिक भए बनाउँदाखेरि कृत्रिम हो।
यसलाई चाहिँ अब जे होस् अलि अझ राम्रो होइन, स्तरीय बनाउनु खोजिरहनु भएको छ।
हजुर,
यो बनाएको चाहिँ कसले हो नि? यहाँको समूहले बनाएको कि कस्तो सरकारले?
यो ऊबाट नगरपालिकाबाट हो, नगरपालिका र वन डिभिजन कार्यालयबाट बन्द भएको अहिलेसम्म।
नगरपालिकाबाट? त्यसको सहयोगमा चाहिँ अहिले
हजुर हजुर,
मान्छे त धेरै आउँदो रहेछ। यहाँ शनिबार भएर हो कि अरू दिन यस्तै हो?
अरू दिन पनि आउँछन्, तर आज शनिबारको दिन चाहिँ धेरै हुन्छ।
सेम तपाईँको
अलि भिड हुन्छ।
अरू दिन चाहिँ 100-150 जना जति आइरहेको हुन्छ।
दैनिक 100-150 भनेर धेरै उ हो नि त है।
हजुर,
ल त ल ल, धन्यवाद है त।
हस्।
यो ऊ भएको चाहिँ कति भयो नि, यो बनेको चाहिँ कति भयो नि महिना?
बनेको लगभग 2 महिना जति भयो कि,
फुल बोलर आयो सब।
2 महिना जति भयो।
ए 2 महिनामा मान्छे यति धेरै आउनु भनेको त राम्रो हो नि है।
हजुर,
हजुरको घर कहाँ नि?
मेरो यहीँ खुमेल।
यहीँ हो?
हजुर,
यहीँ रोल्पाको मान्छे त आउँछन् होला धेरै त होइन?
बाहिरबाट पनि आउँछ, प्युठानबाट पनि आइरहेका छन्
हजुर, हामी पनि प्युठानबाट हो।
हो, उता बुटोलतिर पनि आइरहेका छन् धेरै जसो, दाङबाट
हजुर। ए ए ए 2 महिनामा यतिको प्रसार हुनु भने त राम्रै हो होइन?
धेरै।
अनि अरू प्रसारहरू गर्नको लागि के गरेको जस्तो छन् त यतातिर?
यहाँ अरू खासै त्यस्तो गरेको छैन। मिडियाहरू चाहिँ एकचोटि आएर मिडियाहरूसँग उ भएको थियो, कुराकानी भएको थियो।
को आएर अरे?
हजुर, मेयर साहबहरूसँग मिडियाहरू आएको थियो।
ए ए ए अँ
मिडियाहरूले एक्कासी नेटमा गयो के अरे, फेरि आजभोलि इन्टरनेटको सिस्टम छ, जो पनि आउँछ फोटो खिच्छ नेटमा हाल्छ, त्यसले गर्दाखेरि।
हजुर अँ हजुर हजुर, इन्टरनेटबाट फेरि हजुर हजुर, अनि त्यसपछि प्रचार प्रसार भयो होइन?
हजुर,
ए बस्ने बनाउनु लाउनु भएको हामी प्युठान खलङ्गा।
हजुर, प्युठान कहाँदेखि आउनु?
मैले खिचेको फोटो अहिलेसम्म।
हजुर, तपाईँले ऊ त्यहाँ ऊ बनाउनु भएको नि, ऊ त्यहाँ उसो बसेको त्यो ढुङ्गाको आकार त होला नि होइन?
कहाँनिर?
ऊ त्यो हजुर, ऊ त्यहाँ बनाउनु भएको नि, त्यहाँ फोटो खिचिरह नि,
ढुङ्गाकोलाई चाहिँ तपाईँले बनाएको यस्तै
हजुर, ए यो काठको हो, ढुङ्गै हो।
हो त्यो ढुङ्गा हो, ढुङ्गालाई
हजुर, ढुङ्गा हो, माथिबाट बाहिरबाट सिमेन्ट हालेर
त्यही
ए ए ए
बाहिर डेकोरेसन गराएर
त्यसको आकार ल्याएको होइन।
आकार मात्र लिएको।
पेन्ट। हजुर, सिमेन्टै हो।
ए ए हस्, हुन्छ त, हस्, धन्यवाद।
जाउँ अब।
हस् ल, हामी चाहिँ अब ढुङ्गे बगैँचाबाट चाहिँ अब लिवाङतर्फ जाँदैछौँ होइन।
धन्यवाद।
लिवाङको यात्रा, लिवाङको यात्रा भन्दा नि लिवाङको बजार चाहिँ कस्तो हुने रहेछ होइन, त्यही हेर्न जाँदैछौँ, कस्तो रहेछ भनौँ होइन।
ढुङ्गे बगैँचा छोड्ने
यहाँ चाहिँ अब ढुङ्गै ढुङ्गाको मिलेको ठाउँहरू रहेछ यहाँ। हामी चाहिँ रोल्पाको लिवाङ बजारमा आइपुगेका छौँ। यो चाहिँ एकदम राम्रो टुनेल रहेछ यहाँ र
वरिपरि पहाडै पहाडले
ठ्याक्क पहाडै पहाडले घेरेको बिचमा चाहिँ बजार रहेछ। र अब चाहिँ म तपाईँलाई यहाँको बजार देखाउँदैछु है।
ठिकै थियो।